अब चाहिँ हामी यहाँबाट हिँड्छौँ।
सो
यहाँबाट हिँडिसकेपछि अब के हुन्छ हेरौँ, अब बाटो कस्तो छ त्यहाँको। यहाँबाट थोरै हामी 45 मिनट जति चाहिँ बाइकको यात्रा गर्छौँ।
हेलो गाइजहरू, यो चाहिँ तक्सेरा गाउँ, यहाँ माथि तक्सेरा गाउँ छ।
गाह्रो छ सानो जाउँ फलै फल भन्ने गीत सुन्नु भएको छ। अब यहाँबाट जो ढोरपाटन शिकार आरक्षको यो प्रवेशद्वार गेट हो, यहाँबाट चाहिँ अब हामी चाहिँ जुन नेपालकै सर्वोत्कृष्ट शिकार आरक्ष मध्ये एक ढोरपाटन शिकार आरक्षको प्रवेश गरिसकेका छौँ। यहाँबाट ढोरपाटन जान पनि निकै सहज हुने गर्छ। त्यो कारणले गर्दा रुकुम पूर्वको पुठा गाउँपालिका चाहिँ 60% ब्लकमा पर्छ है ढोरपाटन शिकार आरक्ष चाहिँ। बाटो हेर्नु न गाइस, यति गाह्रो छ
त्यो टोलीहरू आउनु भएन,
आइरहेको छ चाहिँ। तर मैले चाहिँ उहाँलाई मानेकै छु है, यति अप्ठ्यारो बाटोमा मलाई बोकिराख्नु भएको छ। कलकल कलकल बग्ने उत्तर गङ्गा नदी, यही उत्तर गङ्गा नदीको जुन तिरैतिरबाट उकालो लागिन्छ।
हजुर चौरी जाम लाग्छ।
हेलो नमस्ते, welcome to my vlog. गाह्रो छ के गर्ने, फेरि अब दर्शकहरूलाई फेरि म कहाँ जान्छु के गर्छु भन्ने देखाउनु परिहाल्यो,
जानकारी दिँदै पर्यो होइन।
जानकारी दिनु पर्यो। अरू त अरू हेर्नुहोस्, क्यामेरासम्म पनि बोक्नु नसकेर उहाँलाई दिइहाल्छु।
यस्तो पनि हुन्छ, यो तरिकाले पुकिन्छ चौरी।
खै के हुन्छ त्यो चाहिँ थाहा छैन के छ। समुद्री सतहदेखि करिब 3000 मिटर उचाइमा चाहिँ पुगिसकेको छु। मेरो आजको यात्रा थियो गाउँपालिकाको केन्द्र तकसेराबाट म मोटरसाइकलको यात्रा गरेर दमचन भन्ने ठाउँमा पुगेँ। त्यहाँ कच्ची बाटो हुँदै बिच बाटोमा ओर्लिँदै ओर्लिँदै त्यहाँ पुगियो।
ए त्यो मासु पनि पास गर्नु है।
त्यहाँ पुगिसकेपछि बिचमा धेरै रमाइलो भयो, सँगसँगै थोरै बाटो पनि भुलियो। तर बाटो भुलिए पनि पछि चाहिँ यहाँ दाईहरूको गोठ पत्ता लगाइयो। त्यसपछि दाईहरूको गोठ पत्ता लगाइसकेपछि यहाँ आएर बसिएको छ। हेरौँ के हुन्छ। शहीद मार्ग भएर आइयो, तर मृत्यु मार्ग जस्तै रहेछ शहीद मार्ग चाहिँ। त्यसले गर्दाखेरि यात्रा एकदमै कठिन भयो। जुकाले धेरै जुकाहरूले खाए, तर जति यात्रा कठिन थियो नि त्यति रमाइलो ठाउँहरू। हामी पुग्यौँ अनकन्तार जङ्गलमा। हाम्रो दोस्रो दिनको यात्रा थियो। त्यसपछि हामी बिहानै 5 बजे उठेर हिँड्छौँ। त्यसपछि कुहिरोले छेकेका यो वनपाखा, त्यही वनपाखाको एक सुस्केराभित्र हाम्रो यात्रा सुरु हुन्छ। यो अनकन्तार जङ्गल हो। मैले छैन क्या।
आहा, एकदम दामी छ है।
यो दम्का भन्ने लेकमा पुगेका छौँ। यो फुल कसलाई दिन म्याडम? मलाई त होइन नि।
यसो बोयफ्रेन्डलाई लगिदिउँ कि भनेर बोयफ्रेन्ड रिसाएर हैरान।
हो नि।
फकाउनलाई त लगिदिनै पर्यो।
ए फकाउनलाई हो? ए हो नि।
बेस्ट छ यात्रा, हेर्नुहोस् के हुन्छ। के छ जलन सर तपाईँको भन्नु?
यस्तो छ, हामी चाहिँ यात्राको क्रममा एकदम रमाइलो छ। यस्तो रमाइलो चाहिँ हाम्रो यात्रा भइरहेछ। हामी चौरी खर्कको यात्रामा छौँ। नयाँ रुट प्रयोग गरेर हामी चाहिँ तकसेरा हुँदै दमचन हुँदै दम्का हुँदै चाहिँ हामी नयाँ चौरी खर्क जाँदैछौँ। आज हामी अबको 1 घन्टा पछि चाहिँ चौरी पुग्दैछौँ र विशेष गरेर हामी यो अहिले चाहिँ भैँसी गोठ र गाई गोठमा छौँ र दही दुध पनि खान पाइयो, एकदमै खुसी छौँ र यो गोठालाहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु भने साथसाथै हाम्रो मिसले ल्याउनु भएको छ यो बिन्जुरी हो। यसको नाम चाहिँ के हो भने विशेष गरेर यो फुलको नाम चाहिँ बिन्जुरी हो होइन।
बिन्जुरी दया आइरहेको होइन नि फेरि।
यो यही
तपाईँ सम्झिनुहोस् कि लक्ष्मी केसी र बालराम शेर्पालीको
ओहो
यो चाहिँ बिन्जुरी यही फुलको नामबाट चाहिँ मिरुना मगरको चाहिँ नाम राखिएको हो, जुन चाहिँ घरज्वाइँ फिल्मको चलचित्र चाहिँ अभिनेत्री हुनुहुन्छ होइन।
बिन्जोरी।
घरज्वाइँ फिल्मको चाहिँ अभिनेत्री मिरुना मगरको यही फुलको नामबाट चाहिँ नाम राखिएको हो। यो कुरा हामी चाहिँ जान्न।
बिन्जोरी, बिन्जोरी यसलाई भन्छ होला, बिन्जोरी है, बिन्जोरी।
ल बिन्जुरी फुल,
ओके, के भन्नु सर?
बिन्जुरी
छैन नि।
मलाई त केही भन्नु छैन। अब माथि केयर गर्ने हो, जुका लाग्ने हो कि बाटो हरिने हो कि।
धन्यवाद। ल।
हिजो बाटो हराएर एकछिन हामी त अल्मल्यौँ, गाह्रो भयो रातिको समय।
हराउनेमा चाहिँ को को पर्नुभयो?
आज त तपाईँ र म दुईजना मात्रै, फेरि सब अगाडि आइसक्यो, हामी चाहिँ पछाडि। यसो दिउँसो भयो त हुन्थ्यो, झन् रात परेको डर पनि लाग्यो।
हो,
आज चाहिँ सायद त्यस्तो नहोला।
हामी त आज
जलन सर हुनुहुन्छ आज त, हराए पनि तिनजनासँगै हराउने।
अगाडि छौँ होइन?
अगाडि गइसके।
गाइजहरू हामी चाहिँ उहाँले खाँदै हुनुहुन्छ। कस्तो छ मिस?
अब कति टाइम लाग्छ दाइ?
बरु ढिलो नगरौँ, छिटो कुदौँ।
अब कहाँसम्म पुग्ने हो? माथि हाम्रो चौरी
चौरी
चौरी चौरी चौरी।
फुट्दैन।
ए बाजे हुनुहुन्छ, बाजे ठिक छ?
ठिकै छ।
यो रातो च्याउ लिने भए सम्पर्क गर्नुलाई गाइज।
यो त एकदम औषधि हो,
एकदम औषधि ऊ त्यहाँ पनि छ पर।
त्यो चाहिँ खानालाई हो। अनि तपाईँहरू चाहिँ कहिले यहाँबाट चाहिँ फेरि तल गाउँ जानुहुन्छ?
अब यहाँमा त यो भदौ महिनाभरि बसिन्छ बाबु। त्यहाँदेखि अब असोज 1 गते तल दमचन खोरियामा झरिन्छ।
ए कति वर्ष हुनुभयो?
एउटा नलैजाउँ एउटा मलाई त्यो दुईटा लैजाउँ।
यो त 65 वर्ष हो।
65 वर्ष हुनुभयो है। हजुरको नाम बुवा?
मेरो चामबहादुर हो।
चामबहादुर।
हजुर।
ए गाइजहरू हामीहरू यहाँ पुग्यौँ। के छ मिस?
जुका छ कि भन्ने लागिरहेको छ क्या मलाई यहाँ शङ्का।
जुका त पच्छ त्यहाँ, पच्छ, नुन हाल्ने त पच्दैन।
तर नुन हाले हो है।
च्याउ पाइसक्यो क्या? च्याउ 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 च्याउ, रातो च्याउ,
च्याउ, रातो च्याउ, रातो च्याउ। हो, यसरी पाइन्छ जङ्गलमा रातो च्याउ।
रातो च्याउ, रातो च्याउ
हेर्नु, जनता जान्न चाहन्छ किन पाउनुभयो,
खानालाई।
किन उम्रियो?
भन्छन् विशेष गरी यो त मिठो नै हुन्छ।
हजुर, के छ यो?
मिठो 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 मिठो, साह्रै मिठो, अचम्मै मिठो, साह्रै नै।
लाग्दै लाग्दै मिठो, अचम्मै मिठो, साह्रै नै मिठो, मै मिठो, साह्रै मिठो।
यात्रा चौरीको जति कठिन थियो नि त्यतिकै त्यहाँ सुन्दरता मनमोहक देख्दा मन कति चङ्गेर भएको थियो, चङ्गासरी उडिरहेको थियो। खै यी बिन्जोरीका फुलहरू देख्दा कसैलाई टिपेर शिरमा उनिदेऊ जस्तो, खै तर मनले अनेक सोच्न थाल्यो। यो चौरीको बिचमा देखिएका यो गाईको बथान अनि यो फुल हेर्नुहोस् न, ढकमक्क कुहिरोले छेकिएको यो वनपाखामा मजाले गाईहरू चरिराखेका अनि यो बिन्जोरीको फुलमा माहुरीको रस लागिराखेका अनि हाम्रो यात्रा मजाले सुस्केर हाल्दै रमाइलो गर्दै सुरु हुन्छ। खै मलाई किन हो यी बिन्जोरीका फुलतिर मेरो क्यामेराले तान्न थाल्यो अनि माहुरी घुमिराखेका। पक्कै पनि होला यो वैशाखको जवानी माहुरीले पनि देखाउन थालेको सङ्केत हो। त्यस्तै अनेक अनकन्तार मलाई लाग्न थाल्यो। त्यो घना जङ्गलको बिचमा मन मनै केही कुरा सोच्न पनि भ्याए अनि काठबाट बनेका जो गोठहरू गोठाला बसिराखेका दृश्यहरू जहाँ तपाईँ हामीले मजाले निहाल्यौँ र चौरी पुगेर निकै नै रमाइलो भयो र रम्यौँ पनि।